अन्तिमपल्ट चाहिँ उहाँले छोरीलाई फोन नलाए नि ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन के।
हो, हजुरको टाइम मिल्दा मेरो मिल्दा।
हेलो नमस्कार, म रिजन साम्पाङ अनि तपाई हेर्दै हुनुहुन्छ साम्पाङ अफिसियल मिडिया। दर्शकबिन, आज म अमेरिकामा हराएकी भनेर भने तापनि अहिले मृत्यु भइसकेको भन्ने हल्ला भइरहेकी ममता काफ्लेको नयाँ अपडेट ल्याएर उपस्थित भएको छु। दर्शकबिन, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया आज नै मेरो च्यानललाई माया गरी सब्स्क्राइब गर्नु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, ममता काफ्ले सुरुमा हराएको भन्ने हल्ला चलेको थियो। धेरै समय सबैले ममताको खोजी तीव्र रूपमा गरे तापनि ममताको अत्तो पत्तो लागेन। ममता हराएको होइन, ममताको हत्या भएको हो भन्ने शङ्का लागेपछि ममताको खोजी कार्यमा लाग्ने सबैले पुलिस प्रशासनमाथि दबाब दिनुभएको थियो। पुलिसले ममताकी श्रीमान Naresh भट्टलाई पक्राउ गरेर हिरासतमा ल्यायो, तर पनि ममताको हत्या नरेशले नै गरेको हो भन्ने आजसम्म खुलेको छैन।
That time? Did he show up for work? Where does his cell phone information show him traveling to and from? People leave a trail. They leave.
अझै बलियो प्रमाण जुटाउन पुलिस प्रशासन लागि परेको छ। ज्वाइँले छोरी हराई भनेर सासु आमालाई यस्तो अडियो मेसेज पठाएको थियो।
अन्तिमपल्ट चाहिँ उहाँले छोरीलाई फोन नलाए नि ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन के।
हो, हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि, उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
ममताको बुबाले आफ्नो गुनासो यसरी पोख्नु भएको थियो।
अब गरे हो होइन पनि हामीले भन्नै सकेनौँ। अब हामीले उहाँले के गरे हो के गरे होइन। अब हामीले सोद्धाखेरि सासू र ज्वाइँको कुरा भइरहन्थ्यो। अस्तिसम्म 3 दिन अगाडिसम्म, आज नेलकडी लाएर चौकीमा लगे, न्याय नपाउने रहेछ जस्तो यहाँ भयो। हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ। आखिरी बुझ्दै जाँदाखेरि साथीहरूको भनाइ अनुसारले यो निलडाम लिएर आएकी छी छोरीले भन्ने कुरा फ्यासिलिटी अहिले हालचालै हुँदैछ। हामी अँध्यारामा छौँ अहिले। अब यही कुराहरूमा हामीले यहीँबाट यस्तो अवस्था पर्यो, हामीलाई कति के हो भन्ने कुराहरू हामीसित दुखम सुखम गरेर खाइरहेछ। हामीले कसैको केही निन्दा चर्चा गरे होइन जस्तो लाग्छ हामीलाई। यो मेरो छोरीको भविष्य राम्रो होला भन्ने सोच हाम्रो परिवारमा थियो। आज 28 दिन लगभग भयो मसित गफ गाफ कुराकानी, मैले न लास न सास देख्न भेट्न पाएको छैन।
नरेशले ममतासँग विवाहको बारेमा यस्तो भनेको थियो।
चिनाइदियो, बिहा गर्नुको लागि भनेर चिनाइदिएको हो। अनि त्यस पछाडि गर्ने कुरा भयो, उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो, उसलाई पनि चित्त बुझ्यो। अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेका थिएँ।
ममताको आफन्त नातेदारहरूले यस्तो भन्नुहुन्छ।
यातना दिएर सुम्ला उठ्ने गरी यातना दिएर कुटेर भित्रभित्रै पारेर मारो। बच्ची उताको हजुरआमापट्टि दिनै भएन मेरो विचारमा, किनभने ज्यान मारेका सन्तानले ज्यानै मार्नन्, बच्चा नि मारेर फाल्दैनन्। पहिलो लट पुलिस खोज्न जाँदाखेरि पहिला नि यो हराएकै थिए, आफै आई, त्यस कारणले त हराएकै छ, केही समयमा आउँछ भनेर पहिलो लट भन्नु। अनि यहाँबाट चाहिँ सासूले गरे फोनमा चाहिँ स्विच अफ गरिदिनु, फोन काटिदिनु। ज्यान मार्नलाई कि उम्काइदिन्छ त? 6 महिना 6 महिना 3 महिना थुनिदिन्छ ल। मार्या लासलाई पुलिसले किन अहिले छिपाइरहे, किन पुलिसले त्यो अपराधीलाई बकाएन? त्यो अपराधीलाई त्यहाँको पुलिसले र नेपालको पुलिसले कुन कारबाही गर्छ त? अब ममतालाई सुत्केरी भएपछि घरबाट निकालो। बाबुआमा रुन्छन्, महेश रुन्छ, भाइ रुन्छ, रुनी मात्रै काम हाम्रो हो। पुलिसले के कारबाही गर्छ त त्यो? र अनि यो नातिनी ल्याउन पाइन्छ कि पाइँदैन? यसलाई त उद्धार गर्नु पर्यो। नातिनी ल्याउन पाइन्छ कि पाइँदैन? र नेपाल पुलिसले र त्यहाँको पुलिसले नरेन्द्र भट्ट अपराधीलाई मारेर ममतालाई फालो, गर्भवती उसले पहिला त्यत्रो माया गरेको ममतालाई मारेर फालो, फाली भन्दा त्यसलाई बगाउन किन सक्दैन त्यहाँको पुलिसले? र मार्या भए मारेकै भन्नु पर्यो, जीवित भए देखाउनु पर्यो त्यहाँको पुलिसले। त्यहाँको पुलिस प्रमुखले मारेकोलाई मैले मारी भन्न किन सकेन? जीवित भए किन अहिलेसम्म देखा पार्न सकेन त्यहाँको पुलिसले? र के कारबाही गर्छ त त्यो अपराधीलाई? नरेन्द्र भट्टलाई के कारबाही गर्छ? फाँसी भनौँ, फाँसी छैन, जेल भनौँ, कति वर्ष हाल्छ? यातना दिएर सुम्ला उठ्ने गरी यातना दिएर कुटेर भित्रभित्रै पारेर मारो। हामीले भित्रभित्रै पारेर मारो भन्ने कुरा पनि मार्या पनि देखेनौँ भन्छ त्यो पुलिस। के बता अनि के कारबाही गर्यो, किन हतगरी लायो? मार्या नदेखे, मार्या देखे खोइ त त्यसले लास देखाएको त्यहाँको पुलिसले, त्यहाँको प्रमुखले, त्यहाँको सरकारले खोइ त लास देखाएको? कि त बाबुआमालाई लास देखाउनु पर्यो कि कति वर्ष जेल त? 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कति वर्ष जेल त त्यो ज्यानमारालाई? कि उम्काइदिन्छ त? 6 महिना 6 महिना 3 महिना थुनिदिन्छ ल। मुद्दा लड्ने बाबुआमा छैनन्, टाढै छन्, एमएसी मुद्दा बाबुआमा लड्दैनन्, छोडिदिन्छ, एक महिनापछि छोडिदिन्छ कि 40 वर्ष जेल हाल्छ कि 30 वर्ष जेल हाल्छ? मार्या भन्छ कि मर्या, मार्या भन्छ कि मार्या छैन भन्छ त त्यहाँको पुलिस? के चाहिँ कारबाही गर्छ त? यहाँका बाबुआमा जम्मैजना त हामी रुनी मात्रै हो।
आफन्त हो। हामीले ममतालाई सानै बच्चादेखि नै जानेको, चिनेको, देखेको, सज्जन थिइन्, ज्ञानी थिइन्, असाध्यै ज्ञानी थिइन्, मेहनती, ज्ञानी, लगनशील थिइन्, सबैलाई प्यारो थिइन्। तर यस्तो हुन्छ भन्ने सोचाइ थिएन। सबैले राम्रै सोचेर पठाएको एउटा बदमासको फेला परेर गएछन्। सहनशील थिइन्। बेलैमा उनले प्रतिकार गरेर उत्रिएको भए यो घटना नघट्नु पनि सक्थ्यो कि, तर सहँदै जाँदा उसले झुक्क्यायो, किनभने उसलाई राम्रोसँग विश्वास गरिन् कि झुक्क्यायो। यो घटना नघट्नुपर्ने घटना घट्यो, दुःखद घटना घट्यो, सबैलाई दुखी बनायो। सुन्दाखेरि पनि बोल्ने शब्दै छैन। ममताले न्याय पाउने त ममताले न्याय पाउने भनेको उसलाई दण्डित गरेर ममताले न्याय पाउने भन्ने कुरो हामीले चाहिँ सन्तुष्टि पाउने जस्तो चाहिँ हुन्छ। अरू हामी सुन्ने सबै आफन्तजन, सबै एउटा मानव जातिले सन्तुष्टि पाउने, बदमासले हदैसम्मको कारबाही पायो, सजाय पायो भनेर सबैले चाहिँ नि एउटा राहत फिल गर्ने कुरा हो। अब न्याय चाहिँ मेरो हिसाबमा त्यो सानो बच्चीले चाहिँ न्याय पाउनु पर्यो, त्यसलाई चाहिँ नि सहज हुनु पर्यो जिन्दगी। हाम्रो छोरी त बित्यो नि, जसरी भए नि अब फर्केर आउँदैन, उसलाई जे जे गरे पनि फर्केर आउँदैन। अब त्यो छोरीको सट्टामा एउटा अर्को छोरी छ, त्यसलाई हेरेर पनि यो परिवारले चित्त बुझाउने ठाउँ रहन्छ। त्यसलाई न्याय हुनु पर्यो, त्यसलाई चाहिँ न्याय अब हुनु पर्यो, त्यसको चाहिँ भविष्य सुरक्षित हुनु पर्यो। त्यो परिवारबाट उसलाई बाधा अड्चन कहिले पनि हुनु भएन।
भान्जीको लागिमा दुई शब्द यसो भान्जीको लागिमा भनौँ, भान्जी त गइसक्नुभयो। अब देश विदेशबाट चाहिँ सबै सहयोग गर्ने नेपालीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। अझै पनि सहयोग गरिदिनु हुन मेरो माग छ। अनि देश विदेशमा सबै बस्ने नेपाली विदेशी अब त्यो अमेरिकाको नियम कानुन अनुसार त्यसलाई सक्दो दण्ड सजाय के कति हुन्छ, हामीलाई त अब सिधै मृत्युदण्ड दिए भन्छौँ, तर त्यो मिल्ला नमिल्ला हामीलाई त्यो विषयमा ज्ञान नभएको कारणले सक्दो त्यसलाई कानुनी कारवाही होस् होइन। मेरो त्यो नातिनी, अब मेरो भान्जीको छोरी, मेरो नातिनी, मेरो बहिनीको जिम्मा चाहिँ अब त्यहाँको सरकारले अथवा नेपाली, त्यहाँका नेपालीहरू, त्यहाँका सरकारले होइन के कसो गरेर त्यो बच्चीको भविष्य बन्छ। त्यो हाम्रो लागि त यहीँ ल्याउन पाए हुन्थ्यो, काखैमा राख्न पाए हुन्थ्यो जस्तो हामीलाई लागेको छ। हामीले यहाँ ल्याउँदाखेरि हाम्रो त्यो नातिनीको भविष्य बिग्रेला अथवा त्यहाँ बस्दा बिग्रेला, कहाँ बस्दाखेरि बन्छ, त्यो एउटा चाहिँ अब हाम्रो आशा भनेको, त्यो आशाको दियो भनेको त्यो एउटा नातिनी भएको कारणले त्यसको लागिमा देश विदेश मिडिया पत्र पत्रिका सम्पूर्ण चाहिँ मिडियाकर्मीहरू सम्पूर्णलाई मेरो अनुरोध छ, उहाँहरूबाटै यो कुरा सुन्न पाइयो, सुनियो, नत्र भए हामीलाई यो खबरै थाहा हुँदैन थियो। कति वर्षसम्म थाहा हुन्थ्यो, कति वर्षसम्म थाहा हुन्थ्यो है। अब उहाँहरूकै सहयोगबाट यो भयो। अझै चाहिँ अब पीडित परिवार माइती पक्षका, माइती मावली पक्षकालाई होइन राम्रोसँग चाहिँ भनौँ कुरा नजान्ने, बोल्न नजान्ने, नेपाली भाषा पनि राम्रोसँग बोल्न नसक्ने अवस्थाका मान्छे हामी है। त्यसमा चाहिँ नेपाली सम्पूर्ण बोल्न जान्ने साथीहरूको सहयोगको अपेक्षा गर्दछु म। हुन त अब हाम्रो लागि त धेरै छ के रिसमा, अब उसले त्यो विभिन्न अब हामीले सुन्दाखेरि विभिन्न यातना दिएर मारिएको भनेर सुनिन्छ, आँखाले नदेखे पनि सुनियो। अनि यस्तो चाहिँ मानवले गर्ने व्यवहार होइन रहेछ, त्यो मानिसै होइन जस्तो लाग्छ मलाई। पहिला त ज्वाइँ नै हो, तर अहिले मारेपछि त्योसित नाता, त्यसको शाखा सन्तानसित हाम्रो नाता टुटोस् होइन, त्यो टुटोस्, त्यो नातिनीको पनि नाता नरहोस् त्योसित, किनभने त्यसले त्यसका अरू छन् त्यसका शाखा सन्तान, त्यसले एट्याक नगरोस् हामीलाई, मेरो अपेक्षा यो छ। त्यो भोलि बिहान अब त्यो एउटा त त्यहाँ थन्को लाग्ला, अमेरिकाको चाहिँ कानुनले त्यसलाई थन्क्याउला, अरूले आएर हामीलाई केही आक्रमण गर्न सक्लान्। त्यो नातिनीलाई चाहिँ हामीले संरक्षण गर्दाखेरि त्यस्तो नहोस् भन्ने अपेक्षा छ मेरो एउटा है। अरू भने अब त्यो कर्मलाई दोष दिने नेपालीको चाहिँ बानी भएको कारणले अलिकति अब कमी कमजोरी त अब जसको पनि हुन्छ, तर अब भान्जीले हामीलाई चाहिँ अब यसरी चाहिँ भन्नुभएको थियो कि मलाई गाह्रो भएको छ, मलाई यस्तो भएको छ भनेर भन्दाखेरि पनि हामीले यहाँबाट केही सहायता गर्न सकेनौँ टाढा भएको कारणले। अनि आखिरीमा प्रयास गर्दा गर्दै गर्दा गर्दै मारिदियो त्यसले। अब त्यसलाई चाहिँ अब कडाभन्दा कडा कारवाही होस् भन्ने मेरो माग छ।
म अहिले यतिखेर जो पीडित परिवार हुनुहुन्छ उहाँहरू त सम्झाउन सक्ने अवस्थै छैन, तर पनि म यो वडाको जनप्रतिनिधि वडा अध्यक्ष भएको नाताले म के भन्छु भने म पनि असाध्यै मर्माहत छु। यतिखेर एकदम दुःख लागेको छ। यहीँ जन्मिएकी चेली, यसै वडामा जन्मिएकी चेली हुन् ममता काफ्ले। उहाँको आजभन्दा 4 वर्ष अगाडि जहाँ हामी बसिरहेका छौँ, अहिले यहाँ बसिरहेका छौँ, यसको ठ्याक्क अगाडिपट्टि यो पार्टी प्यालेसमा श्रीराम पार्टी प्यालेस, अब चलचित्र मन्दिर थियो पहिला, अहिले पार्टी प्यालेस भनौँ, यहीँ सामाजिक परम्परा अनुसार बिहा गरेर पठाएको चेली हुन्। अब एउटा राक्षसको फेला परेछन्। हामीले सोचेका थियौँ राम्रै ज्वाइँ केटा पाइयो, अब बिहा गरेर पठाइदिनुपर्छ भनेर हामी सबैजना यहीँ बसेर असाध्यै खुसीका साथ बिहा गरेर पठाइयो। अब राक्षस फेला परेछ, त्यसले चाहिँ खाइदियो, अब खाएकै हो, अब एकदम विवर्स हत्या गरेछ। मैले जुन दिन यी चेली ममता काफ्ले हराइन् त्यसको हुनसक्छ एक हप्ता पछाडि, लगभग 5-6 दिन पछाडि यहीँ बसेर त्यो ज्वाइँ भन्ने मान्छेलाई फोन लगाइयो र उहाँसँग मैले केही कुराहरू गरेँ। तर उहाँलाई मैले अरू त केही पनि भनेन, ज्वाइँ साहब अब यहाँकी चेली ममता हराएको कुरो आयो, तपाईँ नै सोच्नुहोस्, नेपालमा चाहिँ यस्तो पहाडी भूभागमा त हराएको मान्छे छिटै पत्ता लगाउने ऊ छ भने अमेरिकामा मान्छे हराउँदैन, चेली हराउँदैनन्। तपाईँले कि सास कि लास त छिट्टै पत्ता लगाउने कोसिस गर्नुहोस् न ज्वाइँ साहब भने, मेरो सानी नानी छ, त्यो नानी यताउति गर्नु पर्यो, त्यसलाई व्यवस्था मिलाउनु पर्यो, अनिखेर खोज्न जाने जस्तो उहाँले के गर्नुभएछ भने जसको चेलीलाई एउटा बर्बरतापूर्ण एउटा कठोर यातना दिँदै मान्छे मार्यो, मारिसकेपछि उहाँकै आमासँग, सासु आमासँग मजासित गफ गरेर बसेछ। कस्तो मुटु भएको मान्छे, कस्तो ऊ भएको मान्छे रहेछ, दुःख लाग्छ हेर्नुहोस्। अब हुन त नेपाली नै केटा हो, तर राक्षस रहेछ, राक्षसले खाइदियो। तर अब मेरो भनाइ अरू केही पनि छैन, उसलाई हदैसम्मको कारबाही हुनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू, अब नेपालमा बस्ने लगायत विदेशमा अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो एकदम आग्रह के छ भने, उहाँहरूलाई निवेदन के गर्छु भने यो अपराधीलाई हदैसम्मको कारबाही हुने ऊ मिलाइदिनुहोस्। अब त्यहाँको कानुन अनुसार के छ, अब हामीले यसै गर्नुपर्छ भनेर त भन्न मिल्दैन होला, त्यो देशको कानुन अनुसार यसलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो भनाइ हो।
यसको अन्तिममा ममता काफ्लेकी वकिलले यस्तो भन्नुभएको छ।
मेरो कानुनविद भन्ने त त्यस्तो त टर्म खालि नहोला होइन, नहोला।
ए
मेरो कानुनविद भने चाहिँ मेरो गुरुहरू नै मेरो कानुनविद हो। मेरो गुरुहरूले यो टपिकमा कुरै गर्नु भएको छैन, त्यसले गर्दा मैले मेरो कानुनविदले के भन्छ भनेर त मैले उसलाई भन्न सकिनँ, नसकेको कुरा।
हजुर हजुर
तर मैले देख्दाखेरि ओभरअल जेनरली हेर्दाखेरि चाहिँ अब नरेशलाई आरोप लगाइएको छ उहाँको श्रीमानलाई, ममताको हत्या भइसकेछ भन्ने कुरालाई डेड बडी अगाडि आएको छैन होइन।
हजुर
हत्या र रेपमा सबभन्दा ठुलो प्रमाण भनेको शरीर आफै हो। अहिले जुन आरोपमा, जुन क्राइमको इन्भेस्टिगेसन प्रोसेसमा हामी अगाडि छौँ, त्यो अलिक सेन्सिटिभ पार्ट हो। त्यसले गर्दाखेरि हत्या भइहालेको भन्दै गर्दाखेरि, चिच्याउँदै गर्दाखेरि भोलि ममता आफै फर्केर आउनुभयो भने हामीले के भन्छौँ?
हजुर
त्यसमा पनि अलिकति सेन्सेबल हुनुपर्ने हो कि होइन। अब यसमा डेड
भनेपछि ममता चाहिँ अझै पनि जीवित नै हुनु छ।
चान्सेस त छ नि, 0.01% चान्सेस छ भने पनि छ के
ए
लाइफमा 0.0। अब तपाईँको डेड बडी अगाडि थियो जस्तो तपाईँलाई मैले विगतमा फर्काएँ, निर्मला पन्तको केसमा डेड बडी अगाडि थियो, उसको शरीर अगाडि थियो र त उसका क्रिमिनलहरू पत्ता लगाउन सकेन होइन।
हो।
त्यसको तुलनामा त ममता काफ्लेको केसमा त एकदमै राम्रो भइरहेछ इन्भेस्टिगेसन।
त्यसो भए ममताले के न्याय पाइरहेकी छन्?
अहिलेलाई त न्याय पाइरहेकी छन् भन्नुपर्छ, किनकि इन्भेस्टिगेसन प्रोसेसमा यति एक्टिभली अमेरिकाले हामी नेपाली सिटिजनलाई होइन, हो उहाँ डिपेन्डेन्टमा गएको हो होइन, सबै चिज हो, उहाँको एउटा एक हदसम्मको उहाँ नागरिक पनि हो, तर त्यो हुँदाखेरि पनि उहाँ नेपालको हो भनेर त भनेको छ नि त, उहाँको ओरिजिन त नेपाल हो नि।
हजुर, नेपालै हो।
त्यो भए पनि उहाँलाई सहयोग त गरेको छ, उहाँको आमालाई दाईलाई उहाँ जान दिएको छ, उहाँको बच्चालाई उहाँहरूलाई केयरटेक गर्न दिएको छ होइन। त्यो सबै किसिमले गर्दा उहाँको श्रीमान अहिले जेलमा रहँदा रहँदै पनि उहाँको बच्चालाई उहाँको गभर्मेन्टले लिएर गएर एउटा जस्टिफाइड रूपमा स्याहार समार गर्नु पनि त्यो ठुलो कुरा हो नि त।
हजुर।
त्यस्तो त हामी यहाँ नेपालमै घटना घटेको बेलामा पाउँदैनौँ नि।
तर त्यो रगतहरू अनि छुरी प्रहार गरेको भनेको छ होइन, दुईवटा तिनवटा छुरी थियो कि होइन, अनि यो दुईवटा चाहिँ प्रयोग गरिरहेको थियो, एउटा चाहिँ कहाँ छ अहिलेसम्म भेटिएको छैन, दुईवटा चाहिँ भेटियो कि होइन, त्यहाँबाट पनि अलिकति पुष्टि हुन्छ म्याम?
यस्तो छ कि त्यो भेटिएको छुरीमा नरेशको फिङ्गर प्रिन्ट भेटियो भने त पुष्टि हुन्छ होइन।
ए हजुर, अहिलेसम्म भेटिएको छैन है फिङ्गर प्रिन्ट।
भेटिएको छुरीमा अब फिङ्गर प्रिन्ट होइन कि उसको घरमा उसैको फिङ्गर प्रिन्ट हुन्छ। हेर्नु, उसको घरमा त अरूको फिङ्गर प्रिन्ट त हुँदैन, उसको घरमा त उसको नरेशको, ममताको र बच्चाको फिङ्गर प्रिन्ट भेटिन्छ, त्यसलाई लिनु मिल्दैन।
ए हुँदैन। हजुर।
नरेशले आफैले किनेर ल्याएको चक्कु हो, त्यही भएर उसले त चक्कु किन्ने बेलामा पनि समात्यो होला। त्यहाँ त धेरै क्लजेसहरू छ नि त। बिइङ अ डिफेन्स लयर
नै उहाँ त त्यो बेलामा हुनुहुन्थेन नि त फेरि घरमा।
अनि चक्कु किनेर ल्याएको त नरेशले नै भनेको छ नि त।
भनेको छ।
चक्कु किनेर ल्याउने बेलामा तपाईँ बजारमा स्याउ किन्न जानुहुन्छ, स्याउ त हेर्नुहुन्छ नि त हातमा समातेर,
सिसी क्यामेरा पनि हुनसक्छ होइन?
फिङ्गर प्रिन्ट त स्याउमा त पर्छ नि त। त्यो सिसी क्यामेरा स्यामराकोतिर नजानु के, धेरै डिजिटलाइज हुनु पनि जरुरी छैन। जेनरली सोच्नु न, स्याउ किन्ने बेलामा स्याउ समात्नुहुन्छ कि समात्नुहुन्न?
समातिन्छ,
त्यस्तै गरी चक्कु किन्ने बेलामा चक्कु सजिलो छ कि छैन भनेर समातिन्छ कि समातिन्न?
समातिन्छ।
समातिन्छ, फिङ्गर प्रिन्ट त भेटिन्छ। तर त्यो चक्कुले मार्यो कि मारेन भन्ने कुरा हेर्ने पनि प्रविधि छ, त्यसको फरेन्सिक साइन्समा टेस्ट हुनुपर्छ। त्यो चक्कु नै गायब छ भने त्यो चक्कु अरूले प्रयोग गर्यो कि नरेश भट्टले प्रयोग गर्यो भन्ने कुरा त त्यो त अदालतमा पुष्टि हुने इन्भेस्टिगेसन अफिसरहरूको काम हो। हाम्रो यहाँ हुने इन्भेस्टिगेसन प्रोसेसभन्दा उहाँ एकदम एक्सपर्ट, एकदम साइन्टिफिक वेबाट भइरहेछ।
त्यसो भए यो लास चाहिँ किन लुकाइयो त के?
अब कसले लुकायो भन्ने कुरा गर्नु न, अहिले त कसले लुकायो
किन सेना भएको कारणले गर्दा लुकाइयो हो त?
अब मलाई त थाहा छैन। हेर्नु, त्यहाँ यहाँभन्दा यहाँ त धेरै श्रीमतीका लास जलेर खरानी भएपछि भेटिन्छ।
हजुर।
विगतका घटनाहरू हामीले देखेकै छौँ, जानेकै छौँ, पढेकै छौँ होइन।
हजुर।
धेरै लास त श्रीमतीकै लास भेटिँदा नि खरानी भएपछि भेटिएको नि हामीलाई, हजुर हामी सबैलाई अवगतै छ होइन। तर जुन अवस्थामा ममताको केस अरोज भएको छ, श्रीमानले लुकाएको अथवा श्रीमानले इन्भेस्टिगेसन प्रोसेसमा साथ नदिएको, अब 9 दिनपछि बल्ल श्रीमानले गएर उजुरी गरेको, त्यो प्रोसेसमा पनि ऊ बाध्य त भयो नि त उजुरी गर्नलाई।
हजुर।
उसको साथीहरूबाट, उसको कलिगबाट, वर्किङ पार्टनर्सबाट फोर्स त आयो नि त। त्यो कारणले गर्दाखेरि यसमा मलाई जहाँसम्म लाग्छ इन्भेस्टिगेसन प्रोसेस राम्रैसँग चलिरहेछ, अलि ब्रड गर्न जरुरी छ।
ए
अब जस्तो अहिले हामी घरमा, अहिले हामीले न्युज अपडेटहरू हेऱ्यौँ, युट्युब च्यानलहरू हेऱ्यौँ भने घरभित्र सर्चिङ भएको, घरको बाथरुममा यो भेट्यो, यो टोइलेटमा यो भेट्यो बाहेक अरू केही कुरा आएको छैन के।
रगत देखिएको थियो हजुर।
रगत देखिएको थियो रे, तर कति रगत देखिएको थियो त? त्यो त सबै कुरा त आउँदैन मिडियामा त।
आउँदैन।
रगत त एक थोपा पनि रगत हो हेर्नु, 1 लिटर पनि रगत हो।
तर नारीको दुश्मन नारी नै हुन्छ नि त के होइन? त्यहाँ पनि कोही नारी प्रयोग गरिरहेको थियो कि होइन?
अब नारी प्रयोग भए पनि हुनसक्छ, नर प्रयोग भए पनि हुनसक्छ। हत्या कुनै अर्को नरले आएर गराएर रहेछ पनि त हुनसक्छ नि त, र त्यो नर फेरि नरेश पनि हुन सक्छन्।
हजुर। भनेपछि यो सरसर्ती हेर्दाखेरि चाहिँ होइन, जुन अलिकति स्वास्नी मान्छेलाई भनौँ न होइन, धेरै नै दबाबमा राखिन्छ होइन, आज बुहारीलाई बढी होइन, यहाँ चाहिँ सासूले पनि ज्यादती गरे अरे भन्ने यस्ता हल्ला चाहिँ हामीले सुन्यौँ होइन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ एउटा लयर भएको नाताले?
म त हेर्नु रेको पछाडि लाग्दै लाग्दिनँ होइन।
हजुर, नै सुनेको न्युजमा हामीले
त्यो त त्यो अफवाह फैलाउनलाई, फेब्रिकेसन गर्नलाई, मिडियाबाजी गर्नलाई जे पनि बोलिन्छ, अनेस्टली भन्नुपर्छ। तपाईँहरू पनि मिडिया त नारीलाई अन्याय त हर हर घरमा छ।
अन्याय भएको छैन त नारीलाई?
बिहान उठेर नारीले नै चिया पकाएर खानिदिनु पर्ने नारीको अन्याय होइन। कोही नारीले त्यसलाई सौभाग्य ठानेर परिवारको सुविधामा गर्नुभएको छ, कोही नारीले मैले सक्दिनँ भनेर घरमा काम गर्ने मान्छे राख्नुहुन्छ, सहयोगी राख्नुहुन्छ। नारीलाई अन्याय त जन्मजातै अन्याय भन्नु न।
त्यसो भए नरेशले चाहिँ अन्याय गरेको रहेछ कि नै?
नरेशले के गरे के गरेनन् उहाँको परिवारभित्र पारिवारिक वातावरणमा हामी कहिले गयौँ? हजुर जानुभएको छ? हजुरले गएर दैनिकी नरेशको हेर्नु भएको छ कि ममताको हेर्नु भएको छ? मैले पनि हेरेको छैन। त्यस भएर घरभित्रको कि इस्युमा त हामी छिर्दै नछिरौँ।
बाहिर हामीले सुनेको मात्र।
हेर्नु, घरभित्र के के घटे के के घटेनन् भन्ने कुरा बेग्लै पाटो हो। हामीले जान्नुपर्ने पार्ट के हो भन्दाखेरि यसमा ममताको बडी कहाँ छ खोज्नुपर्ने पार्ट, केलाइदिनु पर्ने पार्ट, ममताको बडी कहाँ छ, कुन सर्फेसमा गयो भने भेटिन्छ, जिउँदो छन् कि मरेकी छन्, घर पछाडि गाडीको भए चाहिँ किन अहिलेसम्म भेटिएन, लासलाई कहाँ लुकाए?
घर पछाडि गाडिएको छ भन्छ, त्यो गाडेको भए चाहिँ किन अहिलेसम्म आएको छैन?
इन्भेस्टिगेसन अफिसरले त लास त लुकाउँदैन होइन। कहिले हात भेट्यो, कहिले यो भेट्यो। युट्युबले पनि त अलिकति सेन्सिटिभ पार्टमा त सेन्सिबल भएर अगाडि बढ्नु पर्यो नि त। जे पाए त्यही न्युज त ल्याउनु भएन होइन। हात भेट्यो भनेर युट्युबमा अहिले खोलेर हेर्नु, हात भेट्यो भनेर त्यहाँनिर एउटा टाइटल छ, जे पाए त्यही लेख्नु।
ए त्यो हात भेटेको होइन।
खै त हात भेटिएको भए उसलाई उसको लागि प्रमाण हुँदैन, इन्भेस्टिगेसन अफिसरले कोर्टमा पेस गर्दैन। हातमा त डिएनए हुन्छ, सबै चिज खोज्न मिल्छ नि त हातमा त, त्यो मान्छेको हात हो कि होइन।
त्यो सबै पाटोबाट के लाउनु पर्छ नि त।
तर यो लास चाहिँ कता गायब गरे होला?
लास गायब गरियो कि बडी गायब गरियो, ममता जिउँदै छिन् कि?
ए
मलाई अनेस्टली एउटा कुरा के जान्नु भने मलाई लागिरहेछ, मलाई किन लागिरहेछ भने त्यो बच्चा होइन, त्यो आमा आफै सुसाइड गर्न सक्ने, बच्चाको उमेरले गर्दा सुसाइड गर्न सक्ने उमेर छैन होइन।
जिउँदैछ भन्ने चाहिँ हजुरलाई लागिरहेछ कि है? है, के हिसाबले? छैन। हजुर।
बच्चाको माया ममता, फेरि ममताले त्यो बच्चालाई दिएको ममता हेरिकन उनले त्यो बच्चालाई छोडेर त्यागेर जान सक्छिन् जस्तो मलाई लाग्दै लाग्दैन क्या।
ए
त्यो अट्याचमेन्ट, त्यो टिकटक भ्युज, रिल्सहरू हेर्नु
अनि आमाहरूले भनेको कुरा त तपाईँले सुन्नुभयो नि, परिवारले भनेको कुराहरू होइन, त्यो सबै सुन्दाखेरि चाहिँ के हो खासमा चाहिँ यो घटना चाहिँ?
सुने। एउटा कुरा के हो भने उहाँहरूले सहयोग गरे भए नि, ए छोरी तँलाई गाह्रो भएछ छोड्दे, फर्केर आइज, हामी छौँ बेलामा भने भए नि आज यो रूप, यो घटना हुँदैन थियो क्या, यो कथाले यो रूप लिँदैन थियो।
हजुर,
हाम्रो समाजमा सबभन्दा ठुलो मिस्टेक भनेको नि डोमेस्टिक भोइलेन्सलाई सह भन्छौँ क्या हामी।
सहेर बसिन्छ नि त,
त रात दिन रोएरै बस, तेरो परिवार हो, सहेर बस, सहनु बाहेकको विकल्प छैन।
सहेरै बस।
अमेरिकामा छस्, तँलाई के दुःख छ?
अनि ल हेर्नुहोस्,
मेन्टल हेल्थ जतिको ठुलो, एउटा शरीरको चोटमा म्युपेरोसिन लाउन मिल्छ क्या, एउटा शारीरिक चोटमा ब्यान्डेज गर्न मिल्छ, औषधि लाउन मिल्छ, एउटा उपचारको लागि देखाउन मिल्छ, तर मानसिक चोटमा केही पनि उपचार हुँदैन क्या। मानसिक चोटलाई उपचार भनेको हजुरको साथ, मिठो बोली, सहयोग, आत्मीय भाव नै हो क्या। अनि हामी के गर्छौँ, महिलाहरूलाई सहनुपर्छ। आमा मलाई आज श्रीमानले पिट्यो भन्यो भने के भन्छ, लोग्ने स्वास्नीको झगडा भइहाल्छ नि, होइन, लोग्ने स्वास्नीको झगडा परालको आगो।
परालको आगो भन्छ नि है।
अनि लोग्ने स्वास्नीमा झगडा नभए माया कसरी बढ्छ? झगडा त हुनुपर्छ। सानो सानो टकरावलाई हामीले सल्युसन ननिकालेर यस्ता घटना घट्ने हो।
गल्ती चाहिँ हामीले गरिरहेको छौँ नि।
गल्ती समाजको हो, गल्ती समाजको हो, साथीभाइको हो, जसले सह भन्छ। हामीले नारीलाई किन सह भन्छौँ, अथवा पुरुषलाई पनि श्रीमतीसँग झगडा भयो म बस्न सक्दिनँ भनिरहेको बेलामा ए म्युचुअल अन्डरस्ट्यान्डिङ बना न, जब श्रीमतीलाई बन्डिङ क्रिएट गर्न सक्दैनौँ भनेर भन्छौँ। त्यसैले गर्दा के हुन्छ, चार पाँचजनाको टिम आउँछ, के लोग्नी पनि मारिरहेछन्, स्वास्नी पनि मारिरहेछन् के यहाँ।
हजुर।
हामीले डोमेस्टिक भोइलेन्सलाई चाहिँ क्राइमको रूप नदिन, हामीले पहिला जब उनीहरूले कम्प्लेन गर्न सुरु गर्छन्, कम्प्लेनै धेरै ढिलो भएको हुन्छ क्या।
ए यो पनि घटना पनि कम्प्लेन नै ढिला गरेको है।
यो पनि कम्प्लेन त भएको थियो नि त, कम्प्लेन त बाउलाई भन्या रहेछ, सासू ससुरा आउँदाखेरि मलाई लोग्नीले पिट्यो कुट्यो भनेर होइन, आमाले पनि भन्नुभयो ए तिनीहरू त यस्ता राक्षसहरू हुन्, मलाई मेरो 4 महिनाको सुत्केरी छोरीलाई चाहिँ यस्तो गरेका हुन् भन्नुभयो नि।
हो, हजुर,
त्यति बेला किन साथ दिनु भएन के?
त्यति बेला साथ दिनु भएको
त्यति बेला साथ दिएर ए छोरी तेरो घर यहाँ छ, आइज, तँलाई हामी सहयोग गर्छौँ, नातिनी हुर्काउँछौँ, तेरो त यहाँ पनि त जागिर हुन्छ नि, नर्स होस् टपर होस्, तैँले त यहाँ पनि राम्रो जागिर पाउँछस् भन्या भए आज यो घटना घट्दैन थियो कि?
उनी पनि त पढाइमा कम थिएन, नर्स थिइन् होइन,
कम थिएनन्, नर्स हुन्, यहाँ पनि दुई ठाउँमा जागिर गर्दा 1-1.5 लाख रुपियाँ कमाइहाल्छिन्।
कमाइहाल्थिन्।
किन के हामी अमेरिकामै बस्नुपर्छ, ग्रिन कार्ड होल्डरै हुनुपर्छ, त्यो श्रीमानको कुटाइ नै खानुपर्छ भन्ने पार्टतिर परिवारले, घर परिवारले किन भन्ने? त सक्षम छस्, त हाम्रो छोरी होस्, त हाम्रो बहिनी होस्, किन सहने तैँले, आइज हामी छौँ, किन नभन्ने? यो चिजले गर्दाखेरि महिलाहरू आज ममता मरेन भोलि को XYZ को मर्छ,
मुना मरिन्
मरिरहेछन् नि।
होइन, नेपालकै अमेरिकामा गएर मर्नु परेछ।
नेपालमै पनि नेपाली महिला अमेरिकामा गएर के का लागि मर्नु पर्यो? घरबार गर्न गएकी होइनन्? त्यो लोग्नेको घरबार बनाउनलाई उसले अमेरिका गएको होइन, यहाँको बाबुआमा त्यागेर
तर यति भइरहँदा चाहिँ यो घटनामा चाहिँ फेरि ममताको धेरैजना सपोर्टर हुनुहुन्छ, धेरैजनाले चाहिँ ममतालाई चाहिँ होइन यो घटनामा चाहिँ जे भए पनि ममता चाहिँ भन्नाले ममता चाहिँ हुन्छ नि सोझी नै हुन्, उनको दोष केही छैन भन्ने टाइपको देखिरहेछन् होइन।
होइन। सुन्नु न, ममताको सहयोगी म पनि हो कि।
हजुर,
ममताको सहयोगी नभएको भए आज मैले हजुरले इन्टरभ्यू लिँदै गर्दा मैले म्याडम हजुरलाई दुईवटा प्रश्न गर्दै गर्छु, मलाई यति सहयोग गरिदिनु भन्दै गर्दाखेरि म पनि बोल्दिन्थेँ होला नि त। ममताले न्याय पाओस्, ममतालाई जस्टिस होस् भन्ने म पनि चाहन्छु के।
Exactly.
Exactly, being a lady, Nepali lady, एउटा नेपाली लेडीलाई सहयोग गर्नुपर्छ, मैले उहाँको परिवारको मनोबल बढाउनुपर्छ, के गर्नुपर्छ, बरु मैले कुन भूमिकामा सहयोग गरिदिन सक्छु गर्छु भनेर मैले हजुरहरूलाई ओके भने नि त।
तर यहाँनिर छ नि, नरेश यदि मानौ है, नरेश भट्टले चाहिँ ममतालाई हत्या गरेको भए चाहिँ होइन, सजाय कस्तो सजाय पाउँदा ठिक हुन्छ म्याम हजुरको विचारमा चाहिँ?
उनले सजाय पाउनुपर्छ। होइन, नेपाली ल अनुसार भन्ने हो भने सुन्नु है, नेपाली ल अनुसार उनले हत्या गरेको भए नेपाली कानुन, मैले त नेपाली कानुन कण्ठस्थ छ नि त मलाई त, नेपाली कानुन अनुसार हाम्रो फौजदारी संहिताको 41 क अनुसार सजाय हुनुपर्छ यदि नरेश भट्टले ममतालाई मारेकै हो भने।
मानौ है फेरि यो चाहिँ। हजुर हजुर, त्यसमा के सजाय हुन्छ त्यसको मृत्युदण्ड?
त्यसमा चाहिँ हजुरको लाइफ टाइम इम्प्रिजनमेन्ट छ, बाँचुन्जेल जेल सजाय हो क्या, मृत्युदण्ड छैन नेपालमा।
ए, मृत्युदण्ड हो नेपालमा होइन उहाँ चाहिँ?
अब उहाँको भर्जिनियाको लमा छैन भन्ने थाहा पाएको छु मैले, तर अमेरिकन लमा कुनै स्टेटको लमा चाहिँ मृत्युदण्ड छ, कुनैकोमा छैन।
ए हजुर, भर्जिनियामा छैन?
भर्जिनियामा छैन भन्ने थाहा पाएको छु मैले पनि। यो युट्युबको यो एउटा दुईवटा इन्टरभ्यूहरू हेरेको थिएँ, त्यसमा चाहिँ छैन भन्ने थाहा पाएको छु, तर भर्जिनियाकै ल चाहिँ पढ्नै पर्छ मैले नि।
ए ए, त्यहाँको चाहिँ कानुन के छ होइन?
मृत्युदण्ड अमेरिकाको कतिपय स्टेटकोमा मृत्युदण्ड छ, कतिपयकोमा छैन।
हजुर,
भर्जिनियाकोमा छैन भन्ने अपडेट मैले बिहान बिहानै थाहा पाएको छु, आज बिहानै। त्यसले गर्दा
त्यसो भए आजीवन चाहिँ जेल चाहिँ हुन्छ।
आजीवन जेल छ कि अब त्यो सर्टेन इयर्स 20 वर्ष 25 वर्ष छ, त्यो चाहिँ मैले पढ्नुपर्छ। हेर्नु, भर्जिनियाको लमा जे छ सबभन्दा कडा सजाय चाहिँ उहाँले पाउनुहुन्छ, किनकि यो भनेको चान्चुने डोमेस्टिक भोइलेन्समा सीमित राख्ने अपराध होइन।
तर उनी सेना हुन् रे होइन, सेना भएको नाताले चाहिँ उनी चाँडै छुट्छन् है भन्ने कुरा पनि छ नि त फेरि धरोटीमा अथवा।
जे भए पनि त्यस्तो हुँदैन क्या। सेना भएर धरोटीमा छुट्ने, पुलिस भएर सजाय नहुने भन्ने चाहिँ हुँदैन। हेर्नु, अपराध गरे हामी कालो कोट लाउने, वकिल न्यायाधीश पनि बस्दैनौँ के, अरूको त कुरा छोडिदिनु न।
ए, जो कोहीलाई छोड्नुहुन्न। ए,
हामी न्यायको मन्दिरमा काम गर्ने मान्छेले, न्यायको लागि लड्ने मान्छेले, हामीले चाहिँ सेना चाहिँ उसमा छुट्छ, सजिलै छुट्छ, पुलिस सजिलै निस्किन्छ भन्नेतिर लाग्यौँ भने त हामीले वकालत गर्नु नै बेकार छ।
अनि हामीले चाहिँ महिलाले चाहिँ न्याय नपाउनु बेकार छ होइन त?
त्यो त्यसरी पनि नजानु, हामीले न्याय केहीलाई लड्या हो, न्याय पाउनु नै पर्छ।
तर नेपालमा त न्यायको कुरै नगरौँ, न्याय त पाउने कुरै छैन होइन।
अहिलेको किन छैन,
न्याय अहिलेसम्म दिलाइया छ त कसैले?
किन दिलाइया छैन?
निर्मला पन्तको हत्यारा पत्ता लागेको छैन अहिलेसम्म।
तपाईँले एउटा केसलाई पक्रेर बस्नुभयो भने त मैले भन्न सक्दिनँ।
अनि उदाहरण धेरै छन् नि त म्याम।
उदाहरण कति छ, त्यही एउटा निर्मला पन्तलाई हेरेर बस्नुहुन्छ, अरू चाहिँ न्याय पाएका म दिनदिनै म जिल्ला अदालतबाट कतिवटा फैसला भएको छ रेप केस अध्ययन गर्नुभएको छ?
अनि नवराजको घटना हेर्नुहोस् त खुरुकुममा।
सुन्नु न, एउटा दुईटा घटनालाई लिएर हामीले त्यसलाई फेब्रिकेट नगरौँ के। एउटा दुईटा घटनालाई फेब्रिकेट गर्न थालियो भने त हामी आफै ओझेलमा पर्छौँ, कन्फ्युज हुने बाहेक केही पनि काम हुँदैन। तपाईँले रियल न्यायकै विवरण हेर्ने हो भने केही नगर्नु, हाम्रो कानुन पत्रिका पढ्नु त कति ठाउँ न्याय भएको छ।
त्यसो भए न्यायिक हिसाबले चाहिँ ममताले न्याय पाउँछिन् यदि यस्तो घटना भएको भए चाहिँ होइन?
यो घटना घटेको छ भने ममतालाई न्यायबाट बचाउन, न्याय नपाउन सम्भव छैन अहिलेसम्मको तत्कालको छैन।
अहिलेसम्म चाहिँ ए न्याय नपाउन चाहिँ सम्भव छैन।
न्याय पाउँछिन् ममताले यदि यो घटना घट्या रहेछ र सबुत प्रमाण भेटियो, चक्कु भेटियो, डेड बडी भेटियो, अनि त्यसपछि हजुरको लासको टुक्रा भेटियो, अथवा हजुरको यो लासको, सुन्नु न, चक्कु नै भेटियो, अथवा अहिले इन्भेस्टिगेसन प्रोसेस सर्च भइरहेछ, कोही मान्छे अहिले एउटा I witness भेटियो, त्यहाँ त धेरै ठुलो छ नि त, त्यहाँको सञ्जाल त धेरै ठुलो छ।
लासको टुक्रा भेटियो, तर समुद्रमा फाल्यो भने त केही पनि भेटिँदैन होला नि।
जस्तो केटा र केटीको कनेक्सन देखिया छ, केटाले केटीलाई कुनै तस्बिरहरू पठाएको देखियो, मेसेज गरेको देखियो, खोजी त भइरहेछ नि त।
मेसेज गरेको देखियो,
गुगलमा उनले 4-5 महिना अगाडि के क्वेसन सर्च गरेको थिए भनेर त आयो भने उनका मेसेज नआउला त? यो त छ नि, किन छैन?
आउने सम्भावना छ म्याम? अझै म्यासेजहरू आउने सम्भावना छ है ममताको?
उनीहरूले यस्तो हो के, म इन्भेस्टिगेसन अफिसर होइन, उनीहरूले कुन सिक्वेन्सलाई कुन सिस्टमलाई लिएर इन्भेस्टिगेसन गरिरहेछन् भन्ने कुरा मलाई थाहा छैन। तर इन्भेस्टिगेसन अमेरिका जतिको साइन्टिफिक र डिजिटलाइज मोडर्नाइजेसनमा उनीहरूको धेरै राम्रो छ, हाम्रोभन्दा धेरै राम्रो एडभान्स पद्धतिहरू उनीहरूले डेभलप गरिसकेका छन्। उनीहरूले जुरी सिस्टम पनि लागू गरिसकेका छन्, जुरल कमिटी पनि बसिसकेका छ ममताको केसको लागि।
ए हजुर।
धेरै प्रोग्रेसिभ पो भइसकेको छ त।
अब कति दिनमा चाहिँ आउने सम्भावना देखिन्छ म्याम यो हेर्दाखेरि?
हामीले अब त्यहाँ चाहिँ हजुरको इन्भेस्टिगेसन भइरहेछ। हेर्नु, इन्भेस्टिगेसनमा त्यो सिस्टममा चल्ने कुरा हो, त्यसमा हामीले यति दिनभित्र दे, अहिले 4 घन्टाभित्र दे भनेर आउँदैन। हेर्नु, रिपोर्ट जुन जुन इभिडेन्स भेटिया छ सबै ग्यादर गरेको छ, चाहे त्यो डिजिटल भेटियोस् चाहे त्यो फिजिकल भेटियोस्। उनीहरूले खोज्नु पनि मेटेको कुरा पुछेर पोछा लगाएको कुरा भेटिन्छ कि भनेर केमिकलहरू युज गरेर खोजेको पनि त छ।
ए केमिकल प्रयोग गरेर।
केमिकलले प्रयोग गरेर मेटेको छ भन्ने कुरा फेरि केमिकलै युज गरेर स्क्रिनिङ गरेर उनीहरूले ब्लड स्पोट भेट्यो भनेको त त्यसमा हो नि त। फरेन्सिक हाम्रोभन्दा उहाँहरूको धेरै एडभान्स छ। फरेन्सिक पनि मेडिसिन पनि हाम्रोभन्दा उहाँहरूको धेरै एडभान्स भइसकेको छ। त्यसले गर्दाखेरि हामी यति कुरामा ढुक्क भयौँ कि साइन्सले नेपालमा भन्दा उहाँ नै सहयोग गर्छ। साइन्टिस्ट पनि उहीँका राम्रा छन्। अहिले हामी नेपालमा त प्रगति गर्दैछौँ, अध्यापन गर्दैछौँ कसरी बन्ने भनेर।
तर बन्दुक बोक्ने ठाउँ भन्छन् होइन अमेरिकालाई?
अमेरिका बन्दुक बोक्ने ठाउँ हो। योभन्दा अगाडिको घटना हेर्नु न, गोली मारेर हत्या भएको छ श्रीमतीको।
ल हेर्नु।
दर्शकबिन, आज भने तपाईहरूमाझ यो भिडियो राखेको छु। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट छोड्न नबिर्सिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो। जाँदैछौँ, उहाँ गएपछि उहाँको नियम कानुन के छ त्यो हामीलाई थाहा भएको छैन, त्यो बुझौँ। अनि त्यसपछि ल्याउन पायो भने ल्याउने, नभए त्यहीँनिर पनि केयर गरेर राम्रोसँग हेरेर बस्न पायो भने राम्रो हेरेर यहाँ ल्याउन पायो भने यहाँ ल्याउने। अब के भन्नु हामीले, त्यो नातिनीको लागि चाहिँ हामीलाई धेरै टेन्सन छ। राम्रो गऱ्यो भने जता राम्रो हुन्छ, कता सजिलो हुन्छ त्यतै राख्ने हो नानीको लागि। अब मेरो छोरी नै त्यही हो। अब मेरो छोरी उसले के गर्यो, मेरो छोरीको नमुना छ, त्यही मलाई हेर्न चाहना छ, त्यही आशा राखेको छु मैले, त्यही नै हो मेरो भनाइ। अमेरिकामा भएको नेपाली समाजहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मलाई धेरै सहयोग अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा छु। मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो, मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले, होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ।